19 संक्रमण रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिले बुधबार र बिहिबार गरेको विभिन्न निर्णयपछि मुलुक अब 90% लकडाउनमा गएको छ। अबको 1-2 दिनमा लिइने केही सम्भावित थप निर्णयपछि मुलुक पूर्ण लकडाउनमा जान सक्ने विज्ञहरूले बताएका छन्। अहिलेसम्म कोरोना संक्रमण पुष्टि नभएका कारण विदेशी मुलुकसँगको मानवीय सम्पर्क मात्रै नेपालले तोडेको हो। यदि मुलुकभित्र कोरोना संक्रमण रहेको पुष्टि भयो भने नेपालकै विभिन्न क्षेत्रमा पनि साँगुरा लकडाउनहरू हुन सक्छन्। त्यस्तै काठमाडौँलाई मात्र लकडाउन गर्ने, पोखरा वा अन्य कुनै भेगलाई मात्रै लकडाउन गर्ने निर्णय सरकारले लिन सक्ने विज्ञहरूले बताएका छन्। जिल्ला प्रशासन कार्यालय काभ्रेले दैनिक उपभोग्य वस्तुको बजारमा अभाव हुन नदिन अनुगमन सुरु गरेको छ। कोभिड-19 को जोखिमले बजारमा उपयोग्य वस्तु लगायत ग्यासको अभाव भएको जनगुनासो बढेपछि प्रशासनले अनुगमन सुरु गरेको हो। बिहिबार जिल्ला प्रशासन कार्यालयका प्रतिनिधि खगेन्द्र सुवेदीको संयोजकत्वमा घरेलु तथा साना उद्योग कार्यालयका प्रमुख केशव प्रसाद पुडासैनी, बनेपा नगरपालिका प्रतिनिधि सुदर्शन कारजिन्त, काभ्रे उद्योग वाणिज्य संघका महासचिव कैलेश पलाञ्चोके, इलाका प्रहरी कार्यालयका प्रतिनिधि विष्णु सापकोटा लगायतको संयुक्त टोलीले विभिन्न ग्यास उद्योग अनुगमन गरेका छन्। यस क्रममा टोलीले बनेपा नगरपालिका 4 मा रहेको सगरमाथा ग्यास उद्योग र वडा नम्बर 10 मा रहेको सूर्य ग्यास र चण्डी ग्यास उद्योगमा अनुगमन गरेका छन्। सर्वोच्च अदालतमा विश्वभर नै फैलिरहेको कोभिड-19 को सम्भावित संक्रमणबाट बच्न अति आवश्यक सेवा मात्र सञ्चालन गर्ने वा बन्द गर्ने विषयमा छलफल गर्न पूर्ण बैठक सुरु गरेको छ। अदालतका सूचना अधिकारी देवेन्द्र ढकालका अनुसार कोरोना भाइरसको सम्भावित संक्रमण न्यूनीकरण गर्न उपायका बारेमा प्रधान न्यायाधीश सहित सम्पूर्ण न्यायाधीशको पूर्ण बैठक सुरु भएको हो। नेपाल बार एसोसिएसनले विश्वभर नै कोभिड-19 फैलिरहेका अवस्थामा अत्यावश्यक काम बाहेक अन्य सेवा प्रवाह नगर्ने निर्णय गर्न अदालत समक्ष आग्रह गरेको थियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बिहिबार साँझ 8 बजे देशवासीका नाममा सम्बोधन गर्दै कोरोना महामारी विरुद्ध जनता कर्फ्यू घोषणा गरेका छन्। आइतबार बिहान 7 बजेदेखि राति 9 बजेसम्म जनता कर्फ्यू लागू हुनेछ। कोरोना विरुद्ध लडिरहेकाको हौसला बढाउन आइतबार साँझ 5 बजे बार्दली र र्यालीमा उभिएर 5 मिनेटसम्म ताली बजाउन, थाल ठटाउन मोदीले देशवासीलाई आग्रह गरेका छन्। मोदीले कोरोनाको महामारी विरुद्ध जनता कर्फ्यूमा कोही पनि नागरिक घर बाहिर ननिस्कन आग्रह गरेका छन्। साथै अरूबेला पनि 60 कटेका नागरिकलाई घर बाहिर नआउन मोदीले आग्रह गरेका छन्।